नमस्कार। आज 2081 फागुन महिनाको 21 गते मार्च 5 तारिक बजार आज 0.88% अर्थात् 25.16 ले झरेको छ र नेप्से इन्डेक्स 2821.13 मा आइपुगेको छ। यो तेस्रो दिनको निरन्तर गिरावट हो। यो निरन्तर भन्ने शब्द मैले जुन राखेको छु यो यसले चाहिँ तेस्रो दिनमा भएको लगभग लगभग 60-70 अङ्कको गिरावटलाई जनाउँछ हैन। अब कुन रणनीति उपयुक्त हुन्छ त? यो गिरावटसँग डिल गर्ने बेस्ट तरिका के हो? यो खरिदको अवसर हो कि या बिक्रीले पनि जित्ने चान्सेस हुन्छ कि? बजार थप गिरावट हुँदा कहाँसम्मको प्रोभाबिलिटी देख्न सकिन्छ? यिनै विषयवस्तुलाई एनालिसिस नगरिकन थप रणनीति हाम्रो बन्दैन। तसर्थ हाम्रो रणनीति पनि यही हो। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा डेली एक्टिभिटिज देखाउनेछु, त्यसपछि म यहाँहरूलाई यो टेक्निकल एनालिसिस पनि गर्नेछु। 10 अर्ब 97 करोडको कारोबार भएको छ आज। 2 करोड 33 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे हिजोको भन्दा केही सुधारात्मक छ। बजार 12:45 बजेसम्म चाहिँ सस्टेन हुने भरपुर प्रयास गर्यो, त्यसपछि सप्लाई आएको देख्न सकिन्छ। केही बढ्ने प्रयास आज बजारले गरेकै हो। अलि लामो समय त्यो बुलिसले चाहिँ आज एटेम्प्ट चाहिँ गरेको थियो है। 62वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 174वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने 8वटाको चाहिँ जस्ताको तस्तै रह्यो। यदि सब इन्डेक्सहरू हेर्नुहुन्छ भने ट्रेडिङ इन्डेक्स आज हरियो छ, त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। तसर्थ यो अब क्राउडले नै घटाएको हो, एउटा विशेष कुनै सब्जेक्ट ओरिएन्टेड न्युजले भन्दा आम लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ यो गिरावटमा जोडिएको छ भन्न सकिन्छ। अब पर्सेन्टेजको हिसाबले नै हेर्ने हो भने 1.5% को हाराहारीमा नन लाइफ अनि त्यसपछि फाइनेन्स इन्डेक्स र लाइफ इन्सुरेन्स झरेको देखिन्छ। अन्यमा पनि नेप्सेको एभरेजसँग मिल्दोजुल्दो डाटामा बजार घटेको छ। समाज लघुवित्त, जीएमएलआई अनि युएसएलबी, एमएचएनएल र जीएलबीएसएल टप गेनरमा छन्। टप लुजर्समा चाहिँ जीआरडिबिएल, एसएपीडिबिएल, युएलबिएसएल, एमइएचएल देख्न सकिन्छ। एचआरएल, एनआरआइसी, एसएमजेसी, एनआरएन र जीएचएलमा टर्नओभर धेरै आएको देखिन्छ। 1 लाखभन्दा बढी ट्रान्जेक्सन भयो र 308 स्क्रिप्ट्सको चाहिँ आज कारोबार भएको हामी अब्जर्भ गर्न सक्छौँ। बजारको यो मोटामोटी डेली एनालिसिस पछि अब टेक्निकल एनालिसिसतिर लागौँ। आज पनि बजार झरेको छ, जहाँ त्यस्तो सोलिड खालको धागो देखिँदैन। स्लाइटली लोवरतिर लोवर प्राइस रिजेक्टवाला एउटा धागो देखिएको छ, तर त्यस्तो रिभर्सल अब यो डाउन ट्रेन्ड सकिएको वाला त्यस्तो टाइपको चाहिँ क्यान्डल छैन। तसर्थ आजको क्यान्डललाई सामान्य किसिमको बेरिस क्यान्डल हामी भन्न सक्छौँ। भोल्युम पनि 3 दिनदेखि लगातार झरिराखेको छ। बजार झर्दै गर्दा जुन भोल्युम आउँछ त्यो चाहिँ नेगेटिभ भोल्युम हो र यो कम हुनु भनेको नेगेटिभ भोल्युम कम हुनु हो। यसलाई पनि सकारात्मक हिसाबले नै लिइन्छ। तर यो चाहिँ अब ड्राई नै भयो, अब आजको गिरावट नै अन्तिम हो भन्ने त्यस्तो चाहिँ भोल्युम र क्यान्डलमा चाहिँ देखिन्न। अब प्रोभाबिलिटी कहाँसम्मको गिरावटको हुन सक्ला त भन्ने सन्दर्भमा मेरो एनालिसिस हिजोको जे हो त्यही हो। 2790सम्मको रिट्रेसमेन्ट चाहिँ यो सामान्य करेक्सनभित्र नै हामीले यहाँसम्म चाहिँ सम्भावना रहन्छ। हेर्नुहोस्, त्यही भएर भोलिको दिन महत्त्वपूर्ण छ। भोलि लोवर प्राइस रिजेक्टवाला क्यान्डल बन्यो भने तपाईँले अचम्म मान्नुपर्ने जस्तो म देख्दिनँ। योभन्दा अगाडि पनि यही कुराले चाहिँ ठ्याक्कै हामीलाई काम गरेको थियो, किनभने यहाँबाट ठ्याक्कै यो जुन रेसिस्टेन्स पहिला हामीले जसलाई रेसिस्टेन्स मान्थ्यौँ नि हो त्यसैलाई चाहिँ सपोर्ट बनाएर बजार माथि गएको थियो। भनेपछि बुलिसको क्यारेक्टर यही नै हो। यदि यो मार्केट बुलिस बढेको हो भन्ने हो भने चाहिँ भोलि लोवर प्राइस रिजेक्ट हुन जरुरी देखिन्छ। प्राइस एक्सनको यो सामान्य एनालिसिस पछि अब केही इन्डिकेटरहरू पनि हेरौँ। आरएसआई 64को जोनमा छ, यो पनि ट्रेन्डिङ जोन नै हो। एमएसिडीमा लगातार 3 दिनको गिरावटपछि यो दुईटा एमएसिडी र यो सिग्नल लाइन बिचको ग्याप चाहिँ केही कम भएको हामी देख्न सक्छौँ।
पहिला सेल सिग्नल झन्डै झन्डै कन्फर्म हुँदा हुक बनेर बजार बढेको त हामीले देखेकै छ। अनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा माथि गइसकेको बजार अप्पर ब्यान्डलाई छाडेर तल आएको छ भने बजारको चाहिँ अब मिडिल ब्यान्ड पनि बिस्तारै माथि जाँदैछ। भोलिको बजारपछि सम्भवतः त्यो मैले भनेको जुन अघिनको 2780 देखि 90 को रेन्ज मिडिल ब्यान्ड भन्नु पनि झन्डै झन्डै सिमिलर हुने देखिन्छ। अब पिभोट पोइन्टको यदि हेर्नुहुन्छ भने अब अहिले मार्च महिना भर्खर सुरु भएको छ होइन। पिभोट पोइन्ट चाहिँ यो भनेको चाहिँ गत महिनाको एभरेज प्राइस भनेको 2768 को लेभल छ। झन्डै झन्डै यो पनि एउटा सम्भावित हरेक एङ्गलबाट एउटा रिभर्सलको बिन्दु चाहिँ रहन सक्छ है। अब हामीले अहिले पछिल्लो बजारको ट्रेन्ड पछि चाहिँ एउटा बायर र सेलरको एउटा अब्जर्भेसनको हामीले करिडोर पनि पाएका छौँ। त्यो करिडोरले पनि हामीलाई धेरै हदसम्म चाहिँ केही ट्रेडलाई चाहिँ गाइडहरू प्रदान गर्ने गर्दछ। जस्तै सेलरहरूले सेल गर्नुभएको छ, अहिले अल्पकालीन हिसाबले जस्टिफाई हुँदैछ। अब 2924 को ब्रेकआउट पछि मात्रै सेलरहरूले बाई गर्नु उचित हुन्छ भने बायरहरूले चाहिँ यो 2780 देखि 90 को जोनलाई ब्रेक गरेर तल गयो भने मात्रै सेलिङ स्ट्राटेजी लिनु चाहिँ सर्ट टर्मलाई उपयुक्त हुन्छ। अब बजार चाहिँ माथितिर ब्रेक होला कि तलतिर ब्रेक होला भन्ने सन्दर्भमा चाहिँ मेरो बुझाइ माथितिर नै ब्रेक हुन्छ भन्ने चाहिँ मेरो लङ टर्मको बुझाइ रहेको छ। किनकि मन्थली टाइम फ्रेममा हामी बुलिस मार्केटमा भएको हुनाले डेली टाइम फ्रेममा पनि रेसिस्टेन्सहरू ब्रेक हुने र बाइङ प्याटर्नहरू भ्यालिड हुने चाहिँ प्रोभाबिलिटी हुन्छ सेलिङ भन्दा। त्यो बुलिस मार्केटको क्यारेक्टर नै हो। अहिले आएको भोल्युम पनि एभरेज भोल्युमभन्दा राम्रै छ, नराम्रो छैन, नेगेटिभ भोल्युम कम छ। यो चाहिँ लगभग लगभग योभन्दा अगाडि रिभर्स भएको बिन्दुको भोल्युम भनेको चाहिँ यो लेभलमा थियो होइन, यो लेभलमा थियो। अब यो लेभलमा थियो। अब एक दिन दुई दिनको म्याक्सिमम गिरावटपछि चाहिँ भोल्युम त्यो लेभलमा ड्राई हुन पनि सक्ला। मैले देखेको चाहिँ भोलि यो तल्लो लेभलमा टेस्ट हुनेछ इन्ट्राडेमै र इन्ट्राडेमै बजार फर्किने प्रोभाबिलिटी चाहिँ देखिन्छ। त्यही भएर भोलि साताको अब अन्तिम दिन पनि हो सेयर बजारको हिसाबले होइन, भोलिको बजारलाई अलिकति ख्याल गर्नु होला। अब अहिले त्यस्तो ब्रेकिङ न्युज अथवा एकदम बजारमा ख्याल गर्न पर्ने कुराहरू त त्यस्तो त छैन होइन। अब गभर्नर अधिकारीलाई पुनः नियुक्तको आश तर भागबण्डामा परेको छ काङ्ग्रेसलाई भन्ने एउटा यो पोलिटिकल गेम जस्तो देखिन्छ होइन। यहाँ अब के होला त्यो अब बजारकै कुरा भयो। हामीले अब लोवर लो लोवर हाई बनाउन थाल्यो भने स्टप लस गर्ने, हायर हाई हायर लो बनाउन थाल्यो भने अब हामी बायरहरूले चाहिँ सेलरहरूले स्टप लस गर्ने होइन, प्राइस डिस्काउन्ट एभ्रिथिङको फर्मुला अपनाउने, त्यही नै हो। अब गभर्नरको न्युजहरू पनि अब बजार गिजुल्न अलिअलि त आइ नै हाल्छ। एभरेस्ट ब्याङ्कको ऋणपत्रमा आवेदन दिने चैत 3 गतेसम्म म्याद थप भन्ने देखिन्छ। यसले पनि डिभेन्चर सब्सक्राइब भएन नि त। यसको अर्थ के हो भन्दा बजारप्रति नै लगानीकर्ताको, इक्विटी मार्केटमै लगानीकर्ताको चासो छ भन्ने देखाउँछ। अनि अब आज यहाँहरूले यो स्वरोजगार लघुवित्तको आइएफपिओमा आइपिओ भर्ने अन्तिम दिन पनि हो। अरू त्यस्तो बजारलाई प्रभावित पार्ने न्युजहरू चाहिँ त्यस्तो केही पनि छैन है। समग्र नेप्सेको अहिलेको पिई 50 रहेको छ, पिबी 4.2 रहेको छ। यसले पनि के जनाउँछ भन्दाखेरि हामी लगानीकर्ताले चाहिँ ज्यादातर हामीले अब पहिलाको जस्तो भन्दा फन्डामेन्टलिस्टहरूले चाहिँ अलिकति लगानी गर्दाखेरि चाहिँ नेप्से हेरेर हुँदैन, चार्टहरू चाहिँ हेर्नुपर्छ भन्ने सन्देश पनि दिन्छ। जस्तै अहिले नेप्सेमा किनेर 50 पी भएको कम्पनीहरू एभरेजमै नै 50 हो, कति 50 भन्दा बिलो एभरेजका होलान्, कति चाहिँ एबोभका होलान्, त्यो चाहिँ हामीले हेर्नुपर्छ। अहिलेको बजारको बुलको चुनौती भनेको चाहिँ फन्डामेन्टल नै हो होइन। हिजोको जुन 3200 मार्केट हुँदाखेरिको P ratio, PB ratio touch हुन बाँकी छ, पी रेसियो चाहिँ टच भइसकेको छ के। त्यही भएर अब त्यो सेकेन्डरी मार्केटमा उसको प्राइस र त्यो इपिएस बिचमा कनेक्ट गर्दाखेरि चाहिँ हामी 3200 को रेन्जमा पुगे जस्तो देखिन्छ कि। यो चाहिँ अहिलेको चुनौती रहेको छ। तसर्थ अब बजारमा फाइनेन्सियल रिपोर्टहरू क्रमशः सुध्रिँदै जाँदा त्यो अर्थतन्त्रसँग लिङ्क पनि भएको कुरा हो।
त्यसले पनि आगामी बुलको जुन हाइटलाई चाहिँ अलिकति प्रभावित पार्न सक्छ। मैले अहिले देखेको भनेको सेयर बजारमा अब तपाईहरुले ब्याजदर घट्ला, योभन्दा पनि घट्ला, अनि त्यसपछि सिडी रेसियो अब योभन्दा पनि तल जाला भन्ने मैले चान्सेस देखाएको छैन। सिडी रेसियोमा प्रष्ट रूपमा डब्लु आकार बनेर अघिल्लो रेसिस्टेन्स ब्रेक गरेर केही साता अगाडि, केही महिना अगाडिको मात्रै कुरा हो, म सिडी रेसियोमा यो ब्रेकआउट 79.02 को ब्रेकआउट भएपछि अर्थतन्त्र चलायमान भएको पुष्टि हुन्छ भनेर एनालिसिस गर्दै थिएँ। अहिले त्यो दृश्य देखिन्छ। त्यही भएर अब लोन गरेर सेयर किन्ने अन्तिम अन्तिम बेला पनि लगभग यही नै हो। र अब हुन त अब बुल मार्केट भनेकै मान्छेहरूबाट भुल नभइकन आउँदैन भन्छन् होइन, तर तपाईँ सेन्सिबल इन्भेस्टर ट्रेडर हुनुहुन्छ भने आगामी बुलसम्मको लागि किन्ने प्लान गर्दै हुनुहुन्छ भने कति स्टकमा किन्ने समय घर्किसकेका छ, कतिमा ठिक्क बेला छ, कतिमा एभरेजभन्दा पनि अन्डर पर्फर्मेन्स गरेका छन् होइन, तिनीहरू हेरेर अब स्टक तपाईँको सेलेक्सनले पनि तपाईँलाई अलिकति बढी चाहिँ गाइड गराउँछ, त्यसले चाहिँ प्रभाव पार्छ है। यही कुरा भन्दै यो भिडियो टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।